मैले चाहे भने तिम्रो देशमा पस्न, तिम्रो देशमा पसेर तिमीलाई थुतेर निकाल्न अनि तिम्रो देशमाथि हमला गर्न मैले कसैलाई सोधिराख्नु पर्दैन, किनभने म दुनियाँको त्यो शक्तिशाली हुँ। त्यसकारण त्यो शक्ति नै मेरो सबैभन्दा ठुलो अधिकार हो। मैले चाहे भने म तिम्रा प्रत्येक घरका कोठामा तिमीलाई नसोधी पस्न सक्छु, किनभने म शक्तिशाली छु। नमस्कार, म जीएन शर्मा। भेनेजुएलामाथि अमेरिकाले शनिबार बिहान गरेको हवाई हमला र त्यो हमला गर्नुका कारण अमेरिकाले भनिरहेको छ, विशेष गरेर डोनाल्ड ट्रम्पले, कि भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो ठुलो भनौँ न लागु औषधका कारोबारी थिए, लागु औषध कारोबारीका नेता थिए। त्यहाँ भएको त्यो लागु औषध अमेरिकातिर पठाइन्थ्यो। सँगसँगै अमेरिकामा अपराध बढाउनलाई उनले ठुलो भूमिका खेलेका थिए। पहिल्यैदेखि मादुरो विरुद्ध अमेरिका थियो भन्नुपर्छ। भनेको भेनेजुएला एउटा भन्दाखेरि वामपन्थी विचारधाराबाट प्रभावित भएको सरकार थियो भेनेजुएलामा। मादुरोकै कुरा गर्ने हो भने उनी मध्यम वर्ग परिवारमा जन्मिएका थिए भने, उनको परिवार मध्यम वर्गीय थियो भने पनि उनीले बस चालकबाट आफ्नो राजनैतिक यात्रा श्रमिकको नेताको रूपमा स्थापित भएर उनी त्यहाँ पुगेका थिए। र भेनेजुएलामाथि आक्रमणका मुख्य दुईटा कारण देखाउँदै अमेरिकाले, अमेरिकी सरकारले, डोनाल्ड ट्रम्प सरकारले भन्नुपर्छ, लागु औषधको एउटा विषय, लागु औषधलाई चाहिँ भेनेजुएलाका राष्ट्रपति मादुरोले नेतृत्वमा, उनको नेतृत्वमा त्यो खालको एउटा आरोप थियो उनीमाथि, मादुरोमाथि, र अमेरिका पठाउने गरेको ठुलो मात्रामा लागु औषधको एउटा ठुलो ट्रान्जिटको रूपमा र अमेरिकामा अपराधिक तत्त्व उक्साउन, अपराधहरू बढाउन, आतङ्क फैलाउन चाहिँ मादुरोले भूमिका खेलेका थिए भन्ने दुईटा आरोप। र पहिल्यैदेखि अमेरिका भेनेजुएलाको सरकारप्रति भनेको मादुरो सरकारप्रति सकारात्मक थिएन। र शनिबार बिहान भनौँ न 2 बजे करिब बिहानको एउटा भन्दा मध्यरातमै जस्तो देखिन्छ, 2 बजे भेनेजुएलाको राजधानी लगायत विभिन्न स्थानमा विभिन्न राज्यका सैनिक अड्डामा हवाई हमला हो र विभिन्न सञ्चार माध्यममा आए अनुसार मादुरो र उनकी पत्नीलाई शयन कक्षबाटै गिरफ्तार गरिएको भन्ने कुरा आएको छ। हामीले ती सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यममा आएका भिडियोहरू, ती फुटेजहरूलाई हेर्दा पनि एक बिहानै अर्काको देशमा हवाई हमला गर्छ अमेरिकाले, आफ्ना सेना पठाउँछ र त्यहाँका राष्ट्रपतिलाई गिरफ्तार गर्छ। कति सजिलो छ, गिरफ्तार गरिदिन्छ अर्काको देशको राष्ट्रपतिलाई, अर्काको देशमा निर्वाध पस्छ अनि त्यहाँ हवाई हमला गर्छ अनि हामीले देश बाहिर उनलाई लगिएको छ भनिन्छ। अहिले उनीलाई अमेरिकै पुर्याएको समाचार आएको छ मादुरोलाई। र उनलाई अब यो लागु औषध सम्बन्धी, यो आतङ्कवाद फैलाएको सम्बन्धी अदालतमा उपस्थित गराइने भनिएको छ विभिन्न सञ्चार माध्यममा हेर्दाखेरि। तर अनौठो र आश्चर्यको विषय त यो छ, कुनै देशका राष्ट्रपतिलाई आरोप लगाइन्छ लागु औषधको कारोबार गर्ने ठुलो एउटा भनौँ न त्यो गिरोहको चाहिँ नाइके जस्तो, अनि आफ्नो देशमा चाहिँ उसका कारणले आतङ्क फैलाएको, त्यस्ता अपराधिक तत्त्वहरूलाई उक्साएको, पठाएको, अनि त्यो देशमा हवाई हमला गरिन्छ। पहिलो कुरो हामीले स्पष्ट के बुझ्दा हुन्छ भने, मैले अघि पनि भने, मसँग त्यो शक्ति छ, म त्यो शक्तिशाली हुँ, त्यसकारण मैले तिम्रो देशमा पस्नलाई, तिम्रो घरका कोठा कोठा पस्नलाई मैले कसैको अनुमति लिनु पर्दैन। यो अमेरिकी दादागिरी, डोनाल्ड ट्रम्प सरकारको दादागिरी नभएर के हुन सक्ला? र अहिले भेनेजुएलामा राष्ट्रपति र राष्ट्रपतिकी पत्नीलाई त्यहाँबाट गिरफ्तार गरियो, शयन कक्षबाटै लिएर गएको भन्ने समाचार आएको छ। र उनीहरूलाई अब अन्तर्राष्ट्रिय अदालतमा अथवा अमेरिकी अदालतमा उभ्याइन्छ। तर यसको मुख्य कारण पहिल्यैदेखि मादुरोले भन्दै आएका थिए, जब ट्रम्प सरकार उनीप्रति नकारात्मक छ भन्ने दुनियाँलाई थाहा थियो। योभन्दा अघिल्लो निर्वाचनमा पनि ट्रम्प सरकार भनौँ न, अमेरिकी सरकारले चाहिँ आफ्नो अनुकूलको सरकार ल्याउन भेनेजुएलामा खोजेको थियो, तर त्यहाँका जनताले मादुरोलाई नै विश्वास गरे, उनलाई नै त्यहाँको राष्ट्रपति बनाए। र पहिल्यैदेखि अमेरिकी सरकार, त्यसमाथि पनि डोनाल्ड ट्रम्पको सरकार मादुरोप्रति सकारात्मक थिएन। तर मुख्य कारण यो लागु औषधको विषय, अमेरिकामा चाहिँ आतङ्क फैलाउनलाई चाहिँ सहयोग पुर्याएको विषय भनौँ न, त्यो खालको गतिविधि गरेको भनेर भनिए तापनि भेनेजुएला विश्वकै तेल भण्डार भनौँ न, पेट्रोलियम र खनिजका लागि अगाडि आउने देशमा पर्छ। र पहिल्यैदेखि मादुरोले पनि के भन्दै थियो भने यी कारण देखाएर भेनेजुएलाको खनिज र तेलमा अमेरिकी नियन्त्रण गर्न खोजिएको हो भनेर। र दुनियाँलाई पनि थाहा छ कि भेनेजुएला पेट्रोलियम पदार्थ भनौँ र सँगसँगै खनिजमा विश्वमै अगाडि भएको देश हो। र अमेरिकाको आँखा, ट्रम्प सरकारको आँखा त्यो खनिज र त्यो पेट्रोलियम पदार्थमा परेको देखिन्छ। यो पहिल्यैदेखि मादुरोले लगाउँदै आएको एउटा आरोप भनौँ कि यो सत्य हो। र यी दुई कारण देखाउँदै अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्यो, यो स्पष्ट र खुल्ला दादागिरी हो भन्न सकिन्छ। अब विश्व जगतले यसलाई कसरी हेरिरहेको छ, दुनियाँका देशहरूले यसलाई कसरी हेरिरहेका छन्, के यिनै आरोपमा कसैको देशभित्र पसेर कसैलाई नसोधिकन कसैको सार्वभौमिकतामाथि यो ठाडो हस्तक्षेप गरेर, कसैको सम्प्रभुतामाथि ठाडो हस्तक्षेप गरेर यो आरोपमा म तिमीलाई लिएर जान्छु भनेर अर्काको देशमा यसरी पस्न पाइन्छ, यसरी ठाडो हस्तक्षेप गर्न पाइन्छ? त्यति मात्र होइन, भेनेजुएलामा अब शान्ति सुव्यवस्था कायम नहुन्जेलसम्म त्यहाँ शान्ति स्थापना भनौँ न, एक ढङ्गले अमेरिकी सरकारको भाषामा भन्दा, उसको सोचमा भन्दा त्यहाँ एउटा निश्चित शान्तिको व्यवस्था नहुन्जेलसम्म अमेरिकाले नै चलाइदिने पनि भन्ने कुरा आएको छ भेनेजुएलालाई। यो भन्दा नाङ्गो अर्को हस्तक्षेपहरू के हुन सक्छ? आफूसँग त्यो सैन्य तागत छ, आफूसँग त्यो दुनियाँमा भएका ती हतियारहरूको तागत छ, त्यो शक्ति छ र आफू शक्तिशाली छु भन्ने नाममा कसैको देशको सार्वभौमिकतामाथि, कसैको देशको सम्प्रभुतामाथि, उसको राष्ट्रिय स्वाधीनतामाथि यसरी ठाडो हस्तक्षेप अमेरिकाले गर्न मिल्छ कि मिल्दैन? म त स्पष्ट भन्छु, यो नाङ्गो हस्तक्षेप हो, यो अमेरिकी दादागिरी हो, ट्रम्प सरकारको दादागिरी हो। अब दुनियाँले यसलाई कसरी हेरिरहेको छ कि भेनेजुएलामा पस्ने, भेनेजुएलामा हस्तक्षेप गर्ने यो प्रवृत्ति अरूतिर चाहिँ जाँदैन भन्न सकिन्छ? त्यसैले दुनियाँले हेरिरहेको छ यो घटनालाई। भेनेजुएलामाथि अमेरिकी हमलालाई भन्नुपर्छ, यो हवाई हमला भनौँ, यो हस्तक्षेपलाई। अब दुनियाँले के बोल्छ, के बोल्नु पर्ने हो? यो प्रवृत्ति भेनेजुएलामाथि मात्रै यो भनौँ न आक्रमण गरेको, यो हवाई हमला गरेको, हस्तक्षेप गरेको भोलि अरूतिर चाहिँ हुँदैन होला त? मैले अघि पनि भने, फेरि पनि भन्छु, म शक्तिशाली छु, म शक्ति सम्पन्न छु, त्यसकारण तिम्रो घरभित्र पस्न मैले तिमीलाई सोध्नु पर्दैन, तिम्रो प्रत्येक कोठामा पस्न म सक्छु, किनभने म शक्तिशाली छु। त्यसका नाममा कसैको देशको सार्वभौमिकतामाथि, कसैको देशको सम्प्रभुतामाथि ठाडो हस्तक्षेप गर्नु भनेको यो नाङ्गो हस्तक्षेप हो र अमेरिकी सरकारको खुल्ला दादागिरी हो। यसलाई दुनियाँले कसरी हेरिरहेको छ, अब कसरी हेर्नुपर्छ र के बोल्नुपर्छ भन्ने कुरो अब दुनियाँका देशहरूले पनि बोल्नुपर्छ। यो हस्तक्षेपको विरुद्धमा बोल्नुपर्छ, यो दादागिरीको विरुद्धमा बोल्नुपर्छ। किनभने कसैमाथि आरोप लगाइन्छ भने त्यसको पनि आफ्नै नियमहरू होलान्, अन्तर्राष्ट्रिय नियमहरू होलान्। यदि मादुरोले लागु औषधको उनी त्यस्तो गिरोहको नेतै थिए भने पनि अन्तर्राष्ट्रिय अदालतमा उनीलाई उपस्थित गराउन सकिन्थ्यो होला, उनीमाथि अन्तर्राष्ट्रिय कानुनहरू लाग्न सक्थे होला। तर यति भनेकै भरमा र मेरो देशमा तैँले आतङ्क फैलाउनलाई चाहिँ मद्दत गरी सहयोग पुर्याइस् त त्यसको नायकी होस् भनेकै भरमा अर्काको देशमा गएर यसरी ठाडो हस्तक्षेप गर्न मिल्छ? यो दादागिरी नभएर के हो? अब यो प्रवृत्ति भेनेजुएलामाथि भएको अमेरिकी यो दादागिरीको प्रवृत्ति अरूतिर चाहिँ सर्दैन भनेर हामी भन्न सक्छौँ त? सक्दैनौँ। किनभने म शक्तिशाली छु, म सर्वशक्तिमान हुँ दुनियाँको, मसँग ती सबै खालका तागत भएका हतियारहरू छन्, त्यसकारण म तिम्रो घरको कोठामा पस्न मलाई कसैको अनुमति मैले लिनु पर्दैन, कसैलाई मैले सोध्नु पर्दैन भनेको होइन र। यो दादागिरी, यो ठाडो हस्तक्षेपका विरुद्धमा हरेक राष्ट्रहरूले बोल्नुपर्छ कि अन्तर्राष्ट्रिय कानुनको तिमी पालना गर, मानव अधिकारको तिमी पालना गर। सबैभन्दा बढी आफूलाई डेमोक्रेटिक भन्ने, प्रजातान्त्रिक देश भन्ने, मानवाधिकारका बारेमा सबैभन्दा बढी दुहाई दिने अमेरिका, उही अर्काको देशमा हवाई हमला गर्छ, अर्काका कोठाभित्र पस्छ, त्यहाँबाट त्यहाँका देशका राष्ट्रपति र राष्ट्रपतिकी पत्नीलाई लिएर हिँड्छ, त्यो मानवाधिकार बोल्दैन। यो मानवाधिकार भनेको के हो? यो पनि बडो विचित्रको भइरहेछ अहिले। यो आफू अनुकूलको परिभाषा दिनेलाई मानवाधिकार भनिन्छ कि यो के हो? कि ठुलाले गरिसकेपछि त्यसमा मानवाधिकार लाग्दैन कि? यो त अन्तर्राष्ट्रिय रूपमै वास्तवमै भन्दा योभन्दा दादागिरी त अरू केही हुन सक्छ? दुनियाँले अब बोल्नुपर्छ कि भेनेजुएलामाथि जुन जुन कारण देखाएर अमेरिकी हमला भएको छ, भोलि अर्कालाई पनि आफूलाई चित्त नबुझ्ने बित्तिकै त्यो प्रवृत्ति दोहोरिँदैन भनेर हामी भन्न सक्छौँ। त्यसकारण कमसे कम यदि हरेक राष्ट्रको भनौँ, हरेक देशको आफ्नो सार्वभौमिकता छ, सम्प्रभुता छ, स्वाधीनता छ, त्यो राष्ट्रियता छ, त्यसमाथि कसैले पनि हस्तक्षेप गर्न पाउँदैन, धावा बोल्न मिल्दैन। र मुख्य कुरा के हो भने कसैको घरभित्र जानुभन्दा अगाडि उसँग अनुमति लिनुपर्छ। यदि उसले अनुमति दिएन भने त्यो घरभित्र पस्न पाइँदैन। तर यहाँ त्यो होइन, घरभित्र मात्रै होइन, प्रत्येक कोठा कुना कुनामा पसेको जस्तो देखिन्छ। किनभने म शक्तिशाली छु, कि म शक्तिशाली छु भन्ने नाममा यो खालको दादागिरीलाई हामीले राम्रै हो भन्न सक्छौँ त, ठिकै हो भन्न सक्छौँ त? कसैले दिएका कारणहरू पुष्टि हुनु पर्यो। पुष्टि मात्र होइन, यो अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि यो अन्तर्राष्ट्रिय अदालतमा लान सक्नु पर्थ्यो, अन्तर्राष्ट्रिय कानुन त्यसमा प्रभावित हुन्छ यदि सत्य हो भने, होइन भने यति नै कारणले गर्दाखेरि अर्काको देशमा यसरी हवाई हमला गर्न मिल्छ एउटा। दोस्रो कुरो, यी यावत चिजहरू जे जे आइरहेका भए पनि मादुरोले पनि पहिलेदेखि भन्दै आएका थिए, यी कारण देखाएर भेनेजुएलाको तेल भण्डार, पेट्रोलियम भनौँ न त्यो पदार्थ, यहाँको खनिजमाथि उसले नियन्त्रण गर्न खोजेको। खैर जे होस्, तर अर्काको घरमा पस्नुभन्दा पहिला अनुमति लिनुपर्छ र अन्तर्राष्ट्रिय रूपले कसैको सार्वभौमिकतामाथि, कसैको सम्प्रभुतामाथि यसरी नाङ्गो हस्तक्षेप गर्न पाइँदैन। अब दुनियाँका देशहरू के बोल्छन्, कसरी बोल्छन् त्यो भने हेर्न बाँकी छ। हस्, धन्यवाद।